हामी त्यसै पनि यो देशको निम्ति आफ्नो टाउकोमा कफन बाँधेर अगाडि बढेको हो। दिदीबहिनी तपाईँहरूसँग डराएर हामी के गरे पछि हट्दैनौँ। हामीलाई मर्नसँग डर छैन, हामी मरेर खरानी बनिसकेको मान्छे।
अघि राज्यले अनि थाहा पाउनेछ। अहिलेसम्म हामीले वाइयात बेल्ला छैनन् बाबु। म पनि दक्षिण कोरिया गभर्मेन्टबाट मेडल प्राप्त गरेको व्यक्ति हो बाबु। कुरा बुझ्यौ? हामीलाई एउटा राष्ट्रको चिन्ताले सताउँछ, राष्ट्रियताको चिन्ताले सताउँछ।
आएको 35 वर्ष भइसकेको राजा भएन, राजाले विकास गर्न दिएन भनेर कुरा उठायो होला नि त भनेर जनताले चाहिँ साथ दियो, राजा हटिदियो, खै त के भयो?
होइन, तपाईँहरूलाई यो लट्ठी हामीलाई होइन, ती अपराधीतिर फर्काउनुहोस्, हामीलाई किन फर्काउनुहुन्छ? हामीले कहाँनिर भ्रष्टाचार गऱ्यौँ, कसलाई मार्यौँ कि कहीँ कार्यालय जलायौँ कि खै त त्यो आदेश दिने? 23 गते त ज्यानजीले आन्दोलन गरेको, 24 गते जलाऊ भनेर आदेश दिनेहरूलाई किन कारवाही भएन? किन पुलिसले समात्न सकेन? हामीले चिनेका छौँ नि त, ती जलाउनेहरू अपराधी होइन, जलाउन आदेश दिने आजका यो राज्य सत्तामा बसेका फटा मन्त्रीहरूले गरे हुन्। यिनीहरूलाई थाहा थियो, यिनीहरू प्लानमा हिँडेका थिए होइन। त्यस कारण यसको विरोध गर्न आएका हौँ। पुलिस प्रशासनले पनि त्यहाँ ठड्याओस्। अब तेरो रक्षा त गृहमन्त्रीले गर भन्नु पर्यो होइन। गृहमन्त्रीको रक्षा, यो सरकारी कार्यालयको रक्षा हामी आफू जनताले गर्छौँ। यहाँ पुलिस प्रशासन चाहिँदैन। तपाईँ हामी पनि एउटा चाहिँ जिम्मेवार नागरिक भएर बाँच्नुपर्छ होइन। हाम्रो अस्तित्व, हाम्रा आज त सर्वोच्च आज किन जलाइयो भन्ने कुरा हामीलाई इतिहासले अहिले हामी पत्ता लगाउँदैछौँ के। त्यसकारण शान्त भएर बस्नुहुन्छ। हामी बसेका छौँ, हामी यहाँ ढुङ्गा मुढा हान्न आएका पनि होइनौँ, जलाउन आएका पनि होइनौँ होइन। दुर्गा प्रसाई आज जनताको विषयमा बोलेको छ होइन। दुर्गा प्रसाई तपाईँको चाहिँ निर्दोष छ। आज मेडिकल माफिया भन्छन् चोरहरू, यी चोरहरूले नेपालीलाई पढ्न बङ्गलादेश पठाउन हुने, यिनले इन्डिया पठाउन हुने, नेपालको पैसा पुँजी पलायन बाहिर गर्न हुने होइन। नेपालमा दुर्गा प्रसाईले के गर्छु भन्दाखेरि दुर्गा प्रसाईलाई वञ्चित गरियो, दुर्गा प्रसाईलाई सिद्ध्याउने योजना बनाइयो, त्यही होइन र? हामीले बुझेका छैनौँ। त्यसकारण तपाईँहरू पुलिस प्रशासनका छोराछोरीको पनि ग्यारेन्टी लिनु छ भने यो भ्रष्ट गृहमन्त्री होइन, फटा यी हिजोका दलालहरू, हिजोका दलका दलालहरूको विरुद्धमा तपाईँहरू लागिदिनुहोस्। हामी त्यही तपाईँहरूसँग अनुरोध गर्न आएका हौँ होइन। हामी केही आएका होइनौँ। आज निर्दोष मान्छेलाई समातिएको छ। चुनाव के को लागि? कुन पार्टीको बहुमत आउँछ र यो देशमा स्थायी शान्ति हुन्छ? कोही भन्न सक्नुहुन्छ? छ? छैन नि। आज 10-10 सिट ल्याउने, 10-10 सिट ल्याउने, मलाई यति पैसा ल्याए, यति पैसा बार्गिन गर्नलाई चुनाव लडे पार्टी खोलेका होइन नि, सयौँ पार्टी। हामीले पनि पार्टी खोल्न सक्छौँ होइन। तपाईँहरूले जनतालाई, तपाईँहरूको नाति, तपाईँको समाजलाई पुलिस प्रशासनले सम्झाउन जरुरी छ क्या।
ल अहिले निकाल अहिले हेलो, हजुरलाई हामीले प्रश्न गर्न चाहन्छौँ अहिले।
भोट केमा त? देश चुनावमा छ अहिले।
भोट बहिष्कार हो। हामी यो देशमा जनतालाई चुनाव चाहिएको होइन, न्याय चाहिएको हो भाइ।
चुनाव भएपछि न्याय हुने होइन र? नयाँ सरकार आउँछ, सरकारले न्याय दिने होइन र?
चुनाव हिजो भोट चुनाव मेरो बुवाले हाल्नुभयो, मेरो हजुरबाले हाल्नुभयो, मेरो मम्मी दाजुभाइ, मैले भोट दिएँ। आखिर जनताले न्याय पाए त? जनताले न्याय पाए चुनाव दिएर? यो देशको निकास चुनाव हो। आखिरी चुनाव दिएरै निकास हुने भयो भने त 84 त आउँदैछ त चुनावको लागि, होइन?
देशको निकास के हो त? ल बताइदिनु।
देशको निकास नेपाली जनताको, नेपाली जनतालाई खास अहिले चाहिएको के हो? घाँस बाँस कपास। जनतालाई चाहिएको न्याय हो, देशलाई चाहिएको विकास हो, जनतामुखी नेता हो। त्यति चाहिएको नेतालाई, देशलाई।
तपाईँहरू पनि चुनावमा उठ्नुहोस्, दुर्गा दाईलाई उठाउनुहोस्, जिताउनुहोस्, सरकार बनाइदिनुहोस् न त्यहाँ। किन बहिष्कार गर्ने चुनाव?
त्यसको पनि समय आउँछ, हरेक कुराको एउटा समय हुन्छ, त्यो समय आउँछ। किन भन्दा अहिले देशलाई चुनाव चाहिएकै छैन। अहिले देशलाई जनतालाई न्याय चाहिएको छ, देशलाई निकास चाहिएको मात्र हो है।
त्यो निकास कसले दिन्छ त?
यो देशमा यस्ता आज हेर्नुहोस् त, धनीको लागि लड्ने हजारौँ लाखौँ छन्, गरिबको लागि लड्ने भनेको दुर्गा प्रसाईजी मात्र हो। तपाईँले देख्नु भएको छ नि, दुर्गा प्रसाईलाई के चिज नपुग्छ? दुर्गा प्रसाई आफैमा एउटा व्यापारी। अब दुर्गा प्रसाई सबै कुराले सम्पन्न हुँदा हुँदै पनि यो देशमा दुर्गा प्रसाई जस्ता लाखौँ व्यापारी हुँदा हुँदै, दुर्गा प्रसाई भन्दा कैयौँ यो देशका राजनीतिक विश्लेषकहरू हुँदा हुँदै आज यो देशलाई निकास र न्याय दिने भनेको एउटा दुर्गा प्रसाई, सर्वहारा भुइँ मान्छेको लागि लड्ने दुर्गा प्रसाई हो, हाम्रो अभिभावक हो। यो देशमा एउटै मात्र हो। अब यो देशलाई निकास दिन सक्ने, जनतालाई न्याय दिन सक्ने भनेको छातीमा हात राखेर कसम खाँदा दुर्गा प्रसाई मात्र हो। एकदम हो।
राजा ल्याइ छोड्ने
राजा चाहिन्छ। राजा जानु भएको कहीँ छैन। राजा यो देशमा हिजो यो देश कसले आर्जेको? यो देश राजाले आर्जेको मुलुक होइन। अनि राजालाई ल्याउनु पर्छ, यहाँ राख्नुपर्छ भन्ने होइन नि त। यो त राजाले आर्जेको मुलुक हो। राजा गएका कहाँ छन् र ल्याउनु पर्ने?
सत्तामा त छैनन् नि अहिले।
आमसारो स्वतन्त्र भएर बस्नु भएको छ।
राजाले हिजो जाँदै गर्दा के भन्नुभयो? जनताको नासो जनतालाई सुम्पे भन्नुभएको छ। देशै जनतालाई छोडेरै जानुभयो होइन, जनताको खुसी चाहेका हुन् क्या राजाले। यो देशका हिजो के भने, यदि राजाले सत्ता छोड्दे बाटो बन्ने थियो, स्कुल बन्ने थियो, नेपाली जनताले सुख पाउने थिए, हरेक कुरा न्याय निकास पाउने थिए भनेर राजाले लौ त नि नेपालीले गरी खाउन् भनेर छोडिदिया होइन, त्यही होइन। आज कुनै नेता एउटा देख्नु भएको छ जनतामुखी नेता बनेको देख्नु भएको छ? आज एउटा नेता बन्दै गर्दा आज त्यो नेताको हेर्नुहोस् करोडौँका बङ्गला, तिनका छोराछोरी राम्रो ठाउँमा, घरमा डलर हेर्नुहोस्।
घरमा डलर हेर्नुहोस्,
आज एउटा रुखले जित्दा नेपाली कङ्ग्रेसले रुखमा भोट हाल्दा नेपाली कङ्ग्रेसले जित्यो, सूर्यमा भोट हाल्दा एमाले जित्यो, हँसिया हथौडामा भोट हाल्दा माओवादीले जित्यो। आज कुन चाहिँ नेता बोले त नेपाललाई जिताउनका निम्ति? कुनै नेता बोले?
बोल्ने छ त रवि लामिछाने, बालेन शाह, सुदन गुरुङ जस्ता आउँदैछन्।
कहिले बोल्नु भएको छ? दुईचोटि गृहमन्त्री, मैले कुनै पनि व्यक्तिको नाम लिएर कुरा गर्न खोजेको होइन, तपाईँले प्रश्न गर्नुभयो। रवि लामिछाने हिजो 21 सिट ल्याएर आएको मान्छे, दुईचोटि गृहमन्त्री भएको, हामी जस्ता दिदी बहिनीहरू सडकमा यही लघुवित्त र सहकारीको पीडाले छटपटिएर के गरे यही काठमाडौँमा एक महिनासम्म धरना बस्या होइन रवि लामिछाने गृहमन्त्री हुँदै गर्दा। अनि उहाँले रातिको 12 बजी आएर तपाईँहरूको समस्याको समाधान गर्छु भनेर उहाँले रातिमा चक्लेट खुवाएर पठाउनु भयो होइन?
तर उहाँले त हिजो भर्खर भन्नुभएको छ, तपाईँलाई भ्रष्टाचार हटाउनु छ भने घन्टीमा भोट हाल्नुहोस्, पुरै फाल्नु छ भने भ्रष्टाचार भनेर।
कहाँनिर बोल्नुभयो गृहमन्त्रीले? बोल्दैमा हुन्थ्यो भने नि यो देशमा के गरे उहाँ तपाईँको पर्वतमा केपी ओलीले के भन्नुभयो, देशमा पानी जहाज ल्याउँछु, घरका घर घरमा ग्यास ल्याउँछु भन्नु भएन? के अरे
ग्यास ल्याउँछु त अस्ति भर्खरै भन्नुभएछ उहाँले।
प्रचण्डले स्विजरल्यान्ड बनाउँछु भन्नु भएन? भुक्ने कुकुरले टोक्दैन के भाइ, हामीले देखिसक्यौँ।
त बालेन शाह बोल्नु भएन नि। अगली बार बालेन सरकार भने नेपाली जनता उहाँसँग छन् अहिले।
नबोल्दैमा अनि बालेनको नबोलेर पनि हुन्छ त? अनि भिजन के हो त? ल बोल्नु भएन। आज प्रधानमन्त्री बन्दै गरेको एउटा युवा, म प्रधानमन्त्री बन्छु भन्दै गरेको मान्छे, एउटा नागरिक, भिजन के हो त बालेनको? जनताको माझमा जाँदै गर्दा मेरो भिजन यो हो भनेर भन्नु पर्दैन? मेरो भिजन मेरै खोल्तीमा।
अहिलेका नेताहरू देशमा हिन्दू राष्ट्र चाहिँदैन, राजा चाहिँदैन भन्ने चुनाव आएपछि चाहिँ मन्दिर ढोग्छन्।
को नेता? दुई शब्द बोलेर नेता? नेता जनताले ताली पिट्दैमा नेता, भाषण गर्न जान्दैमा नेता? नेता भइसकेपछि जनतामुखी नेता बन्नु पर्यो, जनतामुखी नेता बन्नु पर्यो, जनताका घरमा जानु पर्यो। जनता आज हेर्नुहोस् त, आज यिनीहरू कुर्सीमा बस्दै गर्दा जनता सडकमा छन्, आज यिनीहरूले भाषण गर्दै गर्दा जनताले आत्महत्या गरिरहेका छन्। अनि यिनीहरूलाई नेता मानिदिनु पर्ने हामीले? कुन नेता? आज जनता कहाँ छन्? घाँस बाँस यो भिड के को? यो भिड के को? हामी कसैलाई फुलमाला लगाएर जिताउन आएका होइनौँ, हामी कुनैलाई नेता बनाउन आएको होइन, घाँस बाँस कपासको लागि आएको हामी यहाँ। आज यो 21औं शताब्दीमा, आज 21औं शताब्दीमा मान्छेले अन्तरिक्षमा बस्ती बसालिसके, हामी नेपाली अझै घाँस बाँस कपासको खोजीमा सडकमा छौँ हामी, बुझ्नु भएको छ? अनि तपाईँले अझै नेता र जनताका कुरा गर्नुहुन्छ?
भनेपछि देशमा निकास कसले दिन्छ त अब?
दुर्गा प्रसाईले यो देश र जनताको डेसिङ पावर हो दुर्गा प्रसाई।
दुर्गा प्रसाई आउने बित्तिकै यो छुमन्तर हुने हो, सबै हट्ने हो र एकैचोटि के जादु गरिदिनु हो र दुर्गा प्रसाईले चाहिँ सब हटाउन?
सबैले गर्ने योजना हुन पर्यो क्या गर्नलाई कसैले गर्ने योजना हुन पर्यो भाइ। यता सुन्नुहोस् त, गर्ने मान्छेलाई खाना नपाउनेलाई नि माछा दिने होइन क्या, जाल किनेर दिने हो। दुर्गा प्रसाईमा त्यो क्षमता छ। मैले के चाहन्छु, जनताले के चाहन्छन् त्यो क्षमता छ। गरी खाने मान्छेलाई नि 1 किलो माछा किनेर दिने होइन, जाल किनेर दिने हो। जाल भयो भने उसले भोलिबाट माछा मार्न थाल्छ, उसले आफ्नो परिवार पनि पाल्छ, त्यो ठाउँको पनि अरूलाई पनि काम गर्न सिकाउँछ। त्यो भिजन छ दुर्गा प्रसाईमा।
देशको निकास दिन्छु भन्नु दुर्गा प्रसाईले भन्नुभयो, उहाँ त अहिले हिरासतबाटै निस्किन सक्नु भएको छैन, बारम्बार समातिरहेको उहाँ त।
त्यो लाचार सरकारले यो एउटा,
कतिले त चादर मिसेर जानुभयो होला भन्नु लाग्नु
अनि सुन्नुहोस् न, मेरो एउटै क्वेसन, यो आज सारा देशलाई मैले गरेको क्वेसन, दुर्गा प्रसाईले आज के कारणले समातेको? सबभन्दा पहिला मेरो क्वेसन, दुर्गा प्रसाईलाई सत्य बोल्दा अराजक, सत्य बोल्दा अराजक, अराजक को?
अराजक हुनु पर्यो उहाँ, अराजक बोल्नु पर्यो उहाँ।
आज 76 जना खुल्लाम खुल्ला 76 जना जेनजीका भाइ बहिनी मार्ने आज चुनावमा लड्दैछन्, आज के गर्ने नेता बन्न खोज्दैछन्। ती अराजक होइनन्, तिनलाई ससम्मान। जो सत्य बोल्छ, जो न्यायको लागि बोल्छ ऊ अराजक
भनेपछि अबको प्रधानमन्त्री दुर्गा प्रसाई।
बन्नुपर्छ।
100%।
100% दुर्गा प्रसाई। यदि यो देशमा दुर्गा प्रसाई प्रधानमन्त्री बन्नु भएन भने यो देशका हिजो दुर्गा प्रसाईले नि आवाज नउठाइदिएको भए 90% नेपाली मरिसकेका हुन्थे, 90% नेपाली मरिसकेका हुन्थे। र अहिले पनि यति भन्छु भाइ, अहिले पनि यदि कुनै पनि देशले फेरि भिसा र फेरि टिकट दिन्छ भने नि 75 वर्षको बुढो यो देशमा लौरो टेकेर यो देश छोड्छ, बुझ्नुभयो? 75 वर्षको बुढोले यो देश छोड्छ क्या लौरो टेकेर। यति आजित भइसकेको छ नेताका कारणले नेपालीहरू। के भन्नुभएको छ?
यो सुन्नु न, दुर्गा प्रसाई निस्केको दिन यहाँ हजारौँ आउँछन् फुलमाला लिएर। दुर्गा प्रसाई हिरासतमा बस्दा चाहिँ किन मान्छे आउँदैन?
किन आएन? हामीले बोल दुर्गा प्रसाई
यति हो, 100 जना हो समर्थक।
देख्नु भएको छ, देशैभरि देख्नु भएको छ आगो बलेको।
यो 100 जना पनि आगोको झिल्का हुन् बाबु।
यो 100 जना त आगोको झिल्को मात्र। हामी अराजक होइनौँ, हामी अराजक होइनौँ भाइ।
हामी आगोको झिल्का हो। यी 75 जिल्लाको 75 जिल्लामा आगो सकिन्छ बाबु, यो राख फेरि।
पहिलो कुरा सुन्नुहोस्, मान्छेको भिड लगाउँदैमा होइन, हामी अराजक होइन। हेर्नुहोस्, आज हामी चाहन्छौँ दुर्गा प्रसाई जसरी यी दुई चारजना यी के गरे भरौटेहरूले समातेर ल्याए नि, ससम्मान रिहाई गर्नुपर्छ भनेर हो। हामीले
होइन, अब दुर्गा प्रसाई अप्ठ्यारो पर्दा पनि आउनु पर्यो नि त शुभ त।
होइन, हामी
जिल्ला जिल्लामा हामीले बोलाएकै छैनौँ।
बस्तीमा केही हुँदैन। हाम्रो नेता ससम्मान लिया गरेर जब हामीले आन्दोलनको आह्वान गर्छौँ।
यो दलका भ्रष्टाचारी नेताहरूको कारणले गर्दा आज नेपालका प्रहरी दाजुभाइ नै सुरक्षित छैनन्। यहाँ कसैले भनेर हुन्छ यहाँ?
होइन, खासमा दुर्गा प्रसाईलाई चाहिँ कसले प्रतिशोध, यहाँ सुन्नुहोस् न, खासमा
यो कुरो कसले बुझ्ने यहाँ? एकातिर महाभारत, अर्कोतिर चाइना, दुइटै ढोका बन्द भए खाने कुरो छैन। भिक्षा मागेर खान आएका हामी। अर्कोको देशलाई आजभन्दा 50 वर्ष अगाडि दक्षिण कोरियालाई खाद्यान्न सहयोग गरेको राष्ट्र आज हामी त्यो देशमा गएर भिक्षा मागेर खान पर्ने स्थिति कसले बनाएको यो? यसको जवाफ चाहिँ उठ्नु नपर्ने। सत्ताधारीहरूले यी ठुला दलका नेताहरूको पासपोर्ट जफत गरेर यिनीहरूको सम्पत्ति रोक्का राखेर यिनीहरूलाई कठघरा उभ्याउनु पर्ने होइन? हो कि होइन? नेपाली जनताले बाबु दिनका दिन हात मुख जोड्न नसक्ने कन्डिसनमा पुगिसके।
पुरानो दलसँग डराएको यो सरकार
पुराना दल भनेको पुराना 22 र 23बाट सबै गोलखाडी गइसक्यो, कोही पनि छैनन् पुराना दल। अब यहाँ हेर उठ्छन् यिनीहरूको पनि,
फेरि उठिसक्यो चुनाव बुवाहरू त। अब बनाउँछौँ हामी देश भनेर हो।
यिनले बनाउने देश मसँग बहस गर्न आउनु त, यिनले देश बनाउन आएका कि देश सक्न आएका भनेर। जसले मातृभूमिको माया गर्दैन, जसले आफ्नो देशको धर्मको रक्षा गर्न सक्दैन, जसले संवैधानिक भए पनि खोपाको देउता भए पनि राज संस्था राख्न सक्दैन भने यो देशमा यी माइकालालले चुनाव जितेर के पनि हुनेवाला छैन।
उहाँले त देश चलाउने होइन, देश बनाउनलाई भोट दिनुहोस् भन्नु सक्नु।
कसले
काङ्ग्रेस, एमाले, माओवादी
देश यिनले बनाउँछन्? यी जम्मै भाडाका सिपाही। यदि काङ्ग्रेसभित्र, एमाले भित्र, माओवादीभित्र गतिला मान्छे थिए भने यिनीहरूको पार्टीको नेतालाई दाग लाग्दा, यिनीहरू भ्रष्टाचारी हुँदा त्यही पार्टीको मान्छेले कठाला समातेर कारवाही गर्नुपर्ने होइन? तिनीहरूको नेताले जति भ्रष्टाचार गरे पनि ती दलका चाहिँ कार्यकर्ता चुप्प लाएर बस्छन्। तिनीहरूको नेताले ढेक्क पाद्यो भने पनि कार्यकर्ता होइन हजुर, उहाँले ढ्याउ गरे भन्ने कार्यकर्ता छन्। यो देशले मुक्ति पाउँछ? देश भनेको क्यारिम बोर्ड हो, क्यारिम बोर्ड देश भनेको क्यारिम बोर्ड हो। क्यारिम बोर्डको पाल भनेको राजनीतिक दल हो। हेर, स्ट्राइकर भने नेता रहेछ जनता। त्यो दिन राज्यले अनि थाहा पाउनेछ। अहिलेसम्म हामीले वाइयात बेल्ला गएनन् बाबु। म पनि दक्षिण कोरिया गभर्मेन्टबाट मेडल प्राप्त गरेको व्यक्ति हो बाबु। कुरा बुझ्यौ? हामीलाई एउटा राष्ट्रको चिन्ताले सताउँछ, राष्ट्रियताको चिन्ताले सताउँछ। हाम्रा यी बुढी आमाहरू यो उमेरमा राजनीति गर्नको लागि तपाईँहरू यहाँ आउनुभएको हो होइन नि? उहाँहरूको सन्तान उहाँहरूले ऋण काटेर पढाएर हाम्रो बालबच्चाहरू सबै विदेश पठाउनु पर्ने। अहिले हामी बुढाखाडा भयौँ भने हामीलाई पानी खानिदिने मान्छे नै छैन बाबु। हामी यस्तो देश बनाउन आएको, हामी यो चाहिँ हकिकत हामीले गर्नको लागि हामी राजनीतिकमा होमिएका हो र यी भ्रष्टाचारीहरूलाई फर्स्ट र सेकेन्ड थर्ड बनाउनको लागि हामी राजनीति गरे होइन बाबु। यो नेपाली जनतालाई असहाय भइसक्यो। अब हामीले हतियार लिएर उठाउन परोस् यी भ्रष्टाचारीका विरुद्धमा। हाम्रो मातृभूमिको लागि कसैले आवाज उठाउन सकेन भने यिनीहरूले चुनाव जितेर यिनीहरू जाने कहाँ?
सांसद
गाउँ गाउँमा गएर भोट माग्न आउनु त, यो उपत्यकाको एउटा गाउँ गाउँमा गएर भोट माग्न आउनु त पाता फर्काएर छोड्छौँ हामी। म भक्तपुरबाट आएको बाबु,
भनेपछि घर दैलो गर्न आउँदा तपाईँले पाता फर्काएर पठाउने।
यिनलाई जुत्ताको माला लाएर लखट्छौँ हामी भोट केको लागि।
तपाईँको क्षेत्र नम्बर ठ्याक्कै कति पऱ्यो भन्नु?
मेरो भक्तपुर 1 नम्बर क्षेत्र हो। म भक्तपुर 1 नम्बर क्षेत्रबाट आएको बाबु। म कोरियन भाषाको नेपालको पहिलो टिचर हो। दक्षिण कोरिया गभर्मेन्टबाट मेडल प्राप्त गरेको व्यक्ति हो म। श्रमको लागि दक्षिण कोरिया गएको थिएँ। यिनले यी भ्रष्टाचारीहरूले छोडिदिनु त, यो देशबाट विदेशमा गएर श्रम गरेर आएका मजदुरलाई त्यतिबाट भएका बुद्धिजीवीलाई मात्रै छानेर देश चला भन 5 वर्षमा सिङ्गापुर बनाइदिन्छौँ हामी। हामी अर्काको देश बनाएर आएको मान्छे। थाहा छ यहाँ त अहिले सरकारमा को भयो जसको मेमोरी नै छैन।
तपाईँ आफ्नै देश बनाउन छोडेर अर्का देश बनाउनु किन जानु? त्यो त तपाईँको नि गल्ती होइन र।
हिजो दुःखको बेला गएको बाबु, म विदेश लाग्दा तिमी जन्मे पनि थिएन होला। म 1991मा दक्षिण कोरियामा थिएँ। कुरा बुझ्यौ?
1991मा।
हस्, धन्यवाद।
धन्यवाद।
हात हतियारले आफूलाई लागेको विचार पोख्न पाइन्छ भन्ने संविधानमा छ। त्यसकारण उसले आफूलाई लागेको कुरा शान्तिपूर्ण तरिकाले मासमा गएर भन्दै आएको छ। त्यसमा के अराजकता भएको हो? संविधान बिचेको हो? संविधानमा व्यवस्था भए अनुसार संवैधानिक हक अधिकारलाई प्रयोग गरेको मात्र हो। त्यसकारण उहाँले अराजकता गरेको होइन। भन्नुहोस् अर्को कुरा।
तपाईँ को र दुर्गा प्रसाई तपाईँलाई सब भेट्नु भएको छ कि छैन?
भेटेछु, मैले बारम्बार भेटेको छु। उहाँले जुन कुरा समाजमा उठाउँदै आएको छ, देशैभरि घुमेर भनिआएको छ, त्यो कुरा संवैधानिक प्राप्त, संविधान प्राप्त अधिकारलाई प्रयोग गरेको हो, जनतालाई सुसूचित पारेको हो। देशमा अत्याचार, अन्याय, अत्याचार, भ्रष्टाचार भयो, कालो बजार भयो, भुइँ मान्छेको चाहिँ ऋण मिनाहा गर्नु पर्यो भनेर आएको हो। त्यो भन्दैमा चाहिँ समात्नुपर्छ। राज्यले चाहिँ, राज्यको दायित्व के? देशका नागरिकहरूलाई रोजगार दिनुपर्छ, शान्ति सुरक्षा दिनुपर्छ, व्यवस्था रोजगार दिनुपर्छ, के अरे उद्योग गरी खान दिनुपर्छ। त्यो भन्नुपर्ने, पाउनु पर्ने छ कि छैन?
त्यो स्थिति कसरी सिर्जना होला त?
के भन्नुभयो?
यो मागहरू, यो स्थितिहरू, तपाईँहरूको मागहरू कसरी पुरा होला त?
अब यो पुरा गर्ने कुरा दायित्व सरकारको हो, माग्ने हामी जनताको हो। अनि त्यही हिसाबले माग्न पाउने
तपाईँ जेनजीहरूको सरकार आए नि विरोध गर्ने, केपी ओलीको सरकार आए नि विरोध गर्ने, देउवाको सरकार आए नि विरोध गर्ने, चाहिएको चाहिँ के तपाईँहरूलाई? कसको सरकार आउनु पर्यो तपाईँहरूको माग?
देशमा कानुन अनुसार राज्य हुनु पर्यो, कानुनी राज्य हुनु पर्यो, देशमा भ्रष्टाचार मुक्त हुनु पर्यो, देशका जनतालाई रोजगार हुनु पर्यो, देशमा कानुनी राज्य हुनु पर्यो, शान्ति सुरक्षा हुनु पर्यो, देशका नागरिकलाई रोजगार हुनु पर्यो।
तपाईँहरू धैर्य गर्नुहोस्, भर्खर नयाँ सरकार बनेको, धैर्य गर्नुहोस्, गर्ला नि।
गर्ने भनेर आएको 35 वर्ष भइसकेको, राजा भएन, राजाले विकास गर्न दिएन भनेर कुरा उठायो होला नि त भनेर जनताले चाहिँ साथ दियो, राजा हटिदियो। खै त के भयो देशमा? राजा हटिसकेपछि केही न केही उपलब्धि हुनुपर्ने होइन र? हिजो राजा भएको बेलामा 5-10 करोड अर्ब चाहिँ ऋण थियो, आज हटेर चाहिँ 35 वर्ष हुँदाखेरि 30 अर्ब पुगिसक्यो, प्रति व्यक्ति 1 लाख जरिमाना ए ऋण भारी पुगिसक्यो।
गणतन्त्र आयो,
अब पनि यही चुनावले चाहिँ 30 अरब खरब चाहिँ के खर्च हुन्छ। यो जनताको भारी बोक्ने जन व्यवस्था आयो यहाँ। जनता यो जनचुनावले चाहिँ यहाँ के परिवर्तन भयो? कुनै पनि परिवर्तन भएन। नेतालाई राज्य गर्ने अवसर मात्र आयो।
नयाँ नयाँ मन्त्री भए, नयाँ अनुहारका मन्त्री भए,
नयाँ आमका मन्त्री भए, त्यो मन्त्री भएर देश बने त देश बनाउने मन्त्री आउनु पर्यो। देश बनाउने नभइकन देश बिक्री गर्ने मन्त्री आयो यहाँ।
चुनाव हुँदैछ त, चुनावबाट प्रधानमन्त्री छाने नयाँ सरकार बन्छ होइन?
देश बिक्री गर्ने मन्त्री आयो, विदेशको कुरा सुन्ने मन्त्री आयो, विदेशका दलालहरू आयो, पुँजीवाद के अरे विश्वको साम्राज्यवादका स्मोकरहरू आयो, दलालहरू आयो, नेपाली जनतालाई के अरे गरिब तुल्याउने आयो। यस्तो पनि व्यवस्थाले चाहिँ देश बन्ला? यो जुन जेएनजीबाट बनेको सरकारले त यहाँ जुन जेएनजीको आन्दोलन छ, माग हो, त्यो अनुसार पूर्ति गर्नुपर्ने, त्यो नभइकन चुनाव गर्ने, चुनावमा धेरै खर्च गर्ने, त्यो भ्रष्टाचार गर्ने नेताहरू मात्र जोग्ने बस्ने व्यवस्था आयो। त्यसकारण यो व्यवस्था भएसम्म, यो संविधानलाई संशोधन नगरीसम्म र देशमा शान्ति के अरे विकास हुँदैन, शान्ति चयन हुँदैन, राज्य कानुनी राज्य हुँदैन। यो किनभनेदेखि कानुन न्याय दिने ठाउँमा चाहिँ नेताहरूको चाहिँ सिफारिसमा न्यायाधीशहरू आउँछ। त्यस्तो व्यवस्था भएकोले यसले चाहिँ देश विकास गर्दैन, देशमा कानुनी राज्य हुँदैन भनेर हामी कराएका हौँ।
हस्, धन्यवाद।
धन्यवाद।